आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले सधैँ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयार गरेर बसिरहनुभएका महानुभावहरूलाई लक्षित गरेर मोडल क्वेसन सेट 25 लिएर उपस्थित भइसकेका छौँ। आजको सेटमा हामीले शिक्षा ऐन 2028 को संशोधन सहितबाट 20वटा प्रश्न राखेका छौँ। आशा छ तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री विशेष उपयोगी हुनेछ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हजुरहरूको सब्स्क्राइबले हामीलाई थप यस्तै किसिमका भिडियो सामग्री बनाउन ऊर्जा मिल्नेछ। साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो भिडियोमा भएका कमी कमजोरीहरू पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। आशा छ तपाईहरु सबैले आजको सबै प्रश्नहरूको सही उत्तर मिलाउन सक्नुहुनेछ। अब ढिला नगरिकन लागौँ आजको मोडल क्वेसन सेट 25 तर्फ। मोडल क्वेसन सेट 25 को पहिलो प्रश्न रहेको छ, शिक्षा ऐनको नवौं संशोधन कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्वत 2074 3/15, अप्सन ख विक्रम सम्वत 2074 5/7, अप्सन ग 2074 6/7 र अप्सन घ विक्रम सम्वत 2074 7/6। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2074 साल 7 महिना 6 गते। अब लाग्छौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, शिक्षा ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य रहने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क 11 जना, अप्सन ख 9 जना, अप्सन ग 13 जना र अप्सन घ 17 जना। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 13 जना। अब लागौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना मनोनित सदस्य रहने व्यवस्था रहेको छ? अप्सन रहेका छन् अप्सन ए, अप्सन क 2 जना, अप्सन ख 3 जना, अप्सन ग 4 जना र अप्सन घ 5 जना। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 2 जना। अब लाग्छौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा भन्नाले कुन शिक्षालाई बुझिन्छ? शिक्षा ऐनमा माध्यमिक शिक्षा भन्नाले कुन शिक्षालाई बुझाउँछ? अप्सन क कक्षा 1 देखि 10 सम्म दिइने शिक्षा, अप्सन ख कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा, अप्सन ग कक्षा 1 देखि 12 सम्म दिइने शिक्षा र अप्सन घ कक्षा 9 देखि 10 सम्म दिइने शिक्षा। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई बुझिन्छ। अब लाग्छौँ आजको हाम्रो सेटको पाँचौं प्रश्नतर्फ। पाँचौं प्रश्न यस प्रकार रहेको छ, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार कति किसिमको छन्? अप्सन क 5 प्रकार, अप्सन ख 4 प्रकार, अप्सन ग 3 प्रकार र अप्सन घ 2 प्रकार। माध्यमिक शिक्षाको प्रकारहरू कति किसिमका छन्? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 3 प्रकारका। अब लाग्छौँ आजको हाम्रो सेटको छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्षको रहेको हुन्छ? अप्सनहरू रहेका छन् अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष र अप्सन घ 5 वर्ष। शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्षको रहेको हुन्छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। तपाईहरुलाई 5 सेकेन्डको समय छुट्याएको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 5 वर्ष। शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि 5 वर्षको रहेको हुन्छ। अब लागौँ आजको हाम्रो सेटको सातौं प्रश्नतर्फ। सातौं प्रश्न यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगका सदस्यहरूका लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा कति वर्ष काम गरेको अनुभव चाहिन्छ? शिक्षक सेवा आयोगका सदस्य हुनका लागि कति वर्षको अनुभवको आवश्यकता पर्दछ? अप्सनहरू रहेका छन् कमा 10 वर्ष, ख 15 वर्ष, ग 5 वर्ष र घ 12 वर्ष। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 15 वर्ष। शिक्षक सेवा आयोगका सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको अनुभव चाहिने व्यवस्था रहेको छ।
अब लाग्छौँ आजको हाम्रो सेटको आठौं प्रश्नतर्फ। आठौं प्रश्न यस प्रकार रहेको छ। नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? अप्सन रहेका छन् अप्सन क हिमालय क्षेत्र, अप्सन ख विद्यार्थी संख्या कम भएको क्षेत्रमा, अप्सन ग दुर्गम क्षेत्रमा र अप्सन घ विकट हिमाली क्षेत्रमा। कस्तो स्थानमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ। अब लागौँ आजको हाम्रो सेटको नौ प्रश्नतर्फ। नौ प्रश्न यस प्रकार रहेको छ। संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कति प्रतिशत विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ? संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कति प्रतिशत विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ? अप्सन रहेका छन् अप्सन क 10%, अप्सन ख 5%, अप्सन ग 20% र अप्सन घ 15%। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 10%। अब लागौँ आजको हाम्रो सेटको दशौं प्रश्नतर्फ। दशौं प्रश्न यस प्रकार रहेको छ। आफ्नै स्रोतबाट प्रारम्भिक बाल विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ? अप्सन क जिल्ला शिक्षा कार्यालय, अप्सन ख गाउँपालिका अथवा नगरपालिका, अप्सन ग शिक्षा विकास निर्देशनालय र अप्सन घ शिक्षा विभाग। यस प्रश्नको सही उत्तर तपाईहरु अनुमान गर्न सक्नुहुनेछ। आफ्नै स्रोतबाट प्रारम्भिक बाल विकास खोल्ने अनुमति कसले प्रदान गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित गाउँपालिका वा नगरपालिका। अब लागौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षा मन्त्री, अप्सन ख नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, अप्सन ग राज्य मन्त्री र अप्सन घ शिक्षा मन्त्री वा राज्य मन्त्री। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग शिक्षा मन्त्री वा राज्य मन्त्री। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था रहेको छ। अब लागौँ आजको हाम्रो सेटको 12औं प्रश्नतर्फ। 12औं प्रश्न यस प्रकार रहेको छ। शिक्षा ऐनको कुन दफामा दण्ड सजाय सम्बन्धी व्यवस्था रहेको छ? शिक्षा ऐनको कति दफामा चाहिँ दण्ड सजाय सम्बन्धी व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क दफा 16, अप्सन ख दफा 15, अप्सन ग दफा 17 र अप्सन घ दफा 18। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग दफा 17। अब लागौँ आजको हाम्रो सेटको 13औं प्रश्नतर्फ। 13औं प्रश्न यस प्रकार रहेको छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना सदस्य संख्या रहने व्यवस्था रहेको छ? अप्सन रहेको छ अप्सन क 9 जना, अप्सन ख 11 जना, अप्सन ग 7 जना र अप्सन घ 12 जना। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना सदस्य संख्या रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 11 जना। अब ढिला नगरी लागौँ आजको हाम्रो 14औं प्रश्नतर्फ। 14औं प्रश्न यस प्रकार रहेको छ। शिक्षा ऐन अनुसार गुठी कति प्रकारका हुनेछन्? अप्सन रहेका छन् अप्सन क सरकारी र निजी, अप्सन ख सरकारी निजी र कम्पनी, अप्सन ग सार्वजनिक र निजी, अप्सन घ सार्वजनिक निजी र सरकारी। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सार्वजनिक र निजी। शिक्षा ऐन अनुसार गुठी सार्वजनिक र निजी गरी दुई प्रकारका हुनेछन्। अब लागौँ आजको हाम्रो सेटको 15औं प्रश्नतर्फ। 15औं प्रश्न यस प्रकार रहेको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्नेछ? अप्सनहरू रहेका छन् अप्सन क 30 वर्ष, अप्सन ख 28 वर्ष, अप्सन ग 25 वर्ष र अप्सन घ 32 वर्ष। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्नेछ? तपाईहरु सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 25 वर्ष। अब लागौँ आजको हाम्रो सेटको 16औं प्रश्नतर्फ। 16औं प्रश्न यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 पाँचौं चरणमा कति जिल्लामा लागू भएको थियो? अप्सनहरू रहेका छन् अप्सन क 24, अप्सन ख 20, अप्सन ग 15 र अप्सन घ 10। शिक्षा ऐन 2028 पाँचौं वर्षमा कति जिल्लामा लागू भएको थियो?
अप्सन रहेका छन् 24, 20, 15, 10। तपाईँहरू सही अप्सन अनुमान गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 24 जिल्लामा। अब लागौँ आजको हाम्रो सेटको 17औं प्रश्नतर्फ। 17औं प्रश्न यस प्रकार रहेको छ। प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था शिक्षा ऐनको कतिौँ संशोधनबाट भएको हो? अप्सन रहेका छन् अप्सन क 8औं संशोधन, अप्सन ख 9औं संशोधन, अप्सन ग 7औं संशोधन र अप्सन घ 5औं संशोधन। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 5औं संशोधन। प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था शिक्षा ऐनको 5औं संशोधनबाट सुरु भएको हो। अब लागौँ आजको हाम्रो सेटको 18औं प्रश्नतर्फ। 18औं प्रश्न यस प्रकार रहेको छ। शिक्षा ऐन विपरीत शुल्क उठाउने विद्यालयलाई तोकिएको अधिकारीले कतिसम्म जरिमाना गर्न सक्ने प्रावधान छ? अप्सन क 25,000, अप्सन ख 50,000, अप्सन ग 75,000 र अप्सन घ 1 लाख। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 25,000। अब लागौँ आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न यस प्रकार रहेको छ। शिक्षा ऐन अनुसार प्रत्येक जिल्लामा रहने जिल्ला शिक्षा कोषमा तलका मध्ये कस्तो रकम रहने छैन? अप्सन रहेका छन् अप्सन क नेपाल सरकारबाट प्राप्त अनुदान, अप्सन ख शिक्षा करबाट उठेको रकम, अप्सन घ विद्यालय स्थापना गर्दा राखिने धरौटी र अप्सन घ चन्दाबाट प्राप्त रकम। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विद्यालय स्थापना गर्दा राखिने धरौटी चाहिँ जिल्ला शिक्षा कोषमा रहने छैन। अब लागौँ आजको हाम्रो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 कति चरणमा लागू भएको थियो? अप्सन रहेका छन् अप्सन क 3 चरण, अप्सन ख 4 चरण, अप्सन ग 5 चरण र अप्सन घ 6 चरण। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 3 चरण। यो प्रश्नसँगै आजको हाम्रो सेटका सम्पूर्ण प्रश्नहरू सकिसकेका छन्। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई थप हौसला प्रदान गर्नुहोला। हाम्रो भिडियो मन परेमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।